हाम्रो घ्याम्पे सुब्बा।
हजुरहरूलाई हाम्रो घ्याम्पे सुब्बा युट्युब च्यानलमा स्वागत छ। हाम्रो घ्याम्पे सुब्बा युट्युब च्यानल लाइक, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु हुन अनुरोध गर्दछु। Thank you, love you all.
कहाँ जानु लाग्छ सर हामी?
अनामनगर।
अनामनगर जाँदैछौँ हामी। अब हामी छौँ अहिले हिराकाजी एन्ड फोकटलाल रिसानीमा।
अहिले हामी
अहिले हामी अनामनगरमा हाम्रो रूपा सुनार बहिनी हुनुहुन्छ, हामी उहाँकोमा जाँदैछौँ छुच्ची नानी। र अहिले हामी चाहिँ अनामनगरमा एउटा सानो अन्तर्वार्ता छ। अन्तर्वार्तालाई सानो नगर्नु, सबै ठुलै हो, भलाकुसारी भनौँ, यसलाई भलाकुसारी भन्नुपर्छ।
भलाकुसारी यसलाई।
सबैजनालाई चाहिँ नि रिसानी माफ हेरिदिनु होला अनुरोध गर्दछु होइन। कतिजनालाई त जानकारी पनि भइसक्यो, कतिजना जानकारी पनि भएको छैन होला। र जानकारी भएको छैन भने यही मार्फत हामीले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। रिसानी माफ हरेक मङ्गलबार साँझ 7 बजे कान्तिपुर एचडी टेलिभिजनमा है त। यसो तपाईँले युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ।
अब यो कलाकारले माग्ने भनेकै ताली हो।
एकदम।
कहीँ कतै हाम्रो कमजोरी भयो भने गाली पनि गर्नुहोला, हामी सुधार्नेछौँ भन्न चाहन्छु।
र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ यो चाहिँ हाम्रो घ्याम्पे सुब्बा युट्युब च्यानल छ। तपाईँहरूले लाइक सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब जसले चाहिँ यो हाम्रो घ्याम्पे सुब्बा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ सम्पूर्णलाई हृदयदेखि धन्यवाद। है, तपाईँहरूसँग अलिक नजिकतामा चाहिँ सम्बन्ध गाँच्नको लागि युट्युब च्यानल पनि मैले आफ्नै अफिसियली च्यानल होइन, आफ्नै नामबाट चाहिँ घ्याम्पे सुब्बाबाट चाहिँ नि नामबाट गरेको छु होइन, खोलेको छु। तपाईँहरूले माया गरिदिनु होला। र फोकटलाल घ्याम्पे सुब्बा छ र फोकटलाल छ होइन। तपाईँहरूले एउटा जानकारी पनि गराएँ। भर्खरै हालसालै हाम्रो चाहिँ रिसानी माफको टिमले चाहिँ एउटा म्युजिक भिडियो लिएर आएको छ। यसको गायन चाहिँ हाम्रो हिराकाजी सर क्वाक उहाँ हुनुहुन्छ। वास्तविक नाम कतिजना थाहा नहुन सक्छ, राजकुमार देवकोटा। अनि दहि मिठो दारको ठेकीको तपाईँहरूले ठ्याक्कै युट्युबमा सर्च गर्नुभयो भने पाउनुहुन्छ है, त्यसमा पाउनुहुन्छ। अनि यसको चाहिँ नि सङ्गीतकार, चर्चित सङ्गीतकार चाहिँ हाम्रो को सर भनिदिनु त?
बसन्त सरको, बसन्त सापकोटाको शब्द सङ्गीतमा म तपाईँहरूको हिराकाजी राजकुमार देवकोटाको आवाजमा सजिएको छ।
एकदमै।
जुन गीतलाई भिजुअल बनाउने क्रममा हाम्रो बिनोद राई यानि कि घ्याम्पे सुब्बा फकटलालज्यूले गर्नुभएको छ। त्यसमा मुख्य भूमिकामा अनुमति नेपाली र बेगम नेपाली साथै सुदीप हमालको रहेको छ।
एकदमै। सुदीप हमाल।
अन्य कलाकार पनि हुनुहुन्छ, सन्तोष न्यौपाने लगायत छजना, नवराज थापा हुनुहुन्छ।
एकदमै। नवराज थापा हुनुहुन्छ एकदमै।
उहाँहरूको अभिन्न प्रस्तुति रहेको छ।
एकदमै।
यसलाई हजुरहरूले जति धेरै माया गर्नुहुन्छ हामीलाई त्यति नै हौसला प्रदान हुन्छ।
एकदमै सही सही।
हजुरहरूले दिएको एक शब्दले हाम्रो लागि एउटा सिँढी चढ्ने साहस मिल्नेछ भन्न चाहन्छु।
एकदमै एकदमै।
धन्यवाद।
जाम छ जाम अहिले नेपालमा अब यस्तै छैन, अब जाम चाहिँ कहिले पनि नपुग्ने हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल अब यही जामको उपलक्ष्यमा एउटा गीत चलाउनु, हाम्रो आफ्नै गीत।
दहि मिठो दारको ठेकीको, दहि मिठो दारको ठेकीको, साझी खाँदा मग मग बासी खाँदा अमिलो, छाडी गयो निष्ठुरी मन भयो धमिलो, छाडी गयो निष्ठुरी मन भयो धमिलो। शीतलु बरको छायाले, शीतलु बरको छायाले, सुख दुःख जे परे नि आधा आधा बाँडौला, मेरो चोखो मायालाई बिर्सेर नजाऊ मायाले, मेरो चोखो मायालाई बिर्सेर नजाऊ मायाले, छाडी गयो निष्ठुरी मन भयो धमिलो, मनको कुरा मनमै रह्यो आएन ओठसम्म।
गीत चाहिँ त म्युजिक भिडियो चाहिँ तपाईँले चाहिँ होइन ठ्याक्कै गरेर चाहिँ नि युट्युबमा सर्च गरे पनि हुन्छ, नभए चाहिँ मैले त्यो डिस्क्रिप्सनमा तल दिन्छु, म मेरो लिङ्क त्यहाँ छोडिदिन्छु, तपाईँले त्यहाँ क्लिक मात्र गर्नुहोस्। क्लिक गरिसकेपछि यसको म्युजिक भिडियो आउँछ अनि के कस्तो लाग्यो प्लिज कमेन्ट पनि गर्नु। सर एउटा सोध्न चाहेँ है, एउटा अन्तर्वार्ता नसोध्छु, एउटा चाहिँ यसो केही कुराहरू होइन, जुन कुरा मलाई सोध्न मन लागेको, इच्छुक लागेको र कति कुराहरू दर्शकलाई थाहा नभएको। सर कति भयो सर यो क्षेत्रमा लाग्नुभएको, कला क्षेत्रमा लाग्नुभएको?
म यसमा लागेको करिब एक दशक हुन लाग्यो।
हो,
प्रत्यक्ष अप्रत्यक्ष रूपमा म यसमा इन्भल्भ छु।
एकदमै
अहिले पछिल्लो पिरियडमा आएर चाहिँ मलाई अहिले चाहिँ आएर म कलाकारै हुनुपर्छ कि क्या हो, हो कि क्या हो जस्तो मलाई महसुस भएको छ।
एकदमै एकदमै एकदमै
किनभने आफूभन्दा सिनियर अग्रजहरूसँग काम गर्ने जुन अवसर पाएको छु, रामचन्द्र अधिकारी बुवा, त्यस्तै सुरवीर पण्डित बुवा, अब हाम्रो एकदम सिनियर डाइरेक्टर साहब प्रकाश सुवेदी दादासँग काम गर्न पाउँदा, लगायत हाम्रो घ्याम्पे सुब्बा सरसँग दुई चार कुरा सिक्न पाउँदा, आशा बहिनी अब सिनियर आर्टिस्ट उहाँ बहिनीको पनि राम्रो साथ सहयोग रह्यो।
एकदमै अधिकारी एकदमै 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 धन्यवाद।
यी सबै चिजले गरेर मलाई आज चाहिँ साँच्चीकै मैले यो अलि ढिला पो सुरु गरेको छु कि क्या हो जस्तो महसुस भएको छ भन्न चाहन्छु।
एकदमै धन्यवाद। सरको सुरुवातकालीन क्यामेरा फेस कुन प्रोग्रामबाट भएको छ सर?
मैले सबैभन्दा पहिला चाहिँ नेपाल टेलिभिजनमा आउँथ्यो झ्याइकुटी झ्याइ, त्यसको निर्देशक हुनुहुन्थ्यो दमन रूपाखेती र शेखर खनाल।
हजुर हजुर, ए हाम्रो दमन सर। हजुर हजुर,
अनि मलाई चाहिँ शेखर खनालज्यूले लानुभएको।
ए
उहाँ मेरोमा गाडी किन्न आउनु भएको थियो। म पेसाले अटोमोबाइल्स व्यवसायी, सबैलाई थाहा छँदैछ।
अँ यो पनि जानकारी गराइहाल्नु दर्शकहरूलाई, कलङ्कीमा है सर।
मेरो डिएन अटोमोबाइल्स नामक कलङ्कीमा स्थापना भएको छ।
एकदमै
अब यो व्यवसाय नगरी त कसरी बाँचौँ, मैले भन्ने पनि गरेको छु।
हजुर,
यो कला र सङ्गीतले आनन्द दिन्छ भने व्यवसायले रोजीरोटी।
एकदमै
तपाईँहरूले दुवै ठाउँमा मलाई माया गर्नुभएको छ। हुन त कसैले पनि दुइटै हातमा लड्डु पाउँदैन भन्छन्, तर म बडा भाग्यमानी मान्छे, हजुरहरूको माया दुई ठाउँमै पाएको छु।
सही हो,
म एकदम हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र म कृतज्ञ पनि छु।
एकदमै
तपाईँहरूको साथ सहयोग, माया, प्रेम भएसम्म मैले दिनै छ भने यसकैमा जाओस् भन्ने जुन तपाईँहरूको भावना छ, म त्यसलाई सदैव कदर गर्छु।
एकदमै एकदमै। कतिजनालाई जानकारी नहुन सक्छ, हाम्रो हिराकाजी सरको चाहिँ डिएन अटोमोबाइल जुन चाहिँ कलङ्कीमा अवस्थित छ, हाम्रो गाडीहरूको चाहिँ नि किनबेच खरिद बिक्री हुन्छ। यदि तपाईँहरूलाई पनि कसैलाई चाहिँ नि सर्वसुलभ रूपमा चाहिँ गाडीहरू राम्रो कन्डिसनमा चाहिएको छ भने प्लिज तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ।
पर्खी बसे औला पनि मेरो ओठ नेपालो,
औला लगेछ कालो कालो भइसकेछ
भइगएछ कालो मेरो ओठ नेपालो। वरिपरि अन्धारो छ, आँखा चिम्ली हेर्दा अँध्यारो नै देखिन्छ नि, आँखा चिम्ली हेर्दा।
मेरो त फेभरेट गीत हो फेरि यो एकदम।
यसपछिको अन्तरा के थियो अर्को
अब यो गुनगुनाउने मात्रै आधी आधी टुक्रा टुक्रा मात्रै मलाई चाहिँ आउँछ, मलाई चाहिँ आउने शब्द चाहिँ नआउने लय। त्यो अहिले हामी छौँ
अनामनगरमा आइपुगेका छौँ अहिले हामी, जहाँ छिर्नको लागि
अनामनगरमा आइपुगेका छौँ, जामहरूलाई छिचोल्दै। ल यस्तै छ जिन्दगानी, संसार चल्दैन।
टेरेमम विश्वास नगरी संसार चल्दैन।
ओ मैला गो ल जाट भाइ र यो हिराकाजी सर र म त फोकटलाल हाम्रो अलिक गाडीमा छ भनेको, गाडीमा चाहिँ हामी अनामनगर जान लागेको थियो। हाम्रो छुच्ची नानी भन्ने छ है, रूपा बहिनीलाई भेट्न जान लागेको, उसले जसरी भनिरहेको छ ल अन्तर्वार्ता लिनु पर्यो, तपाईँहरूको रिसानीमा राम्रो गइरहेको छ। अब हामीले भने होइन है, त्यो त दर्शकहरूले नै भनेको एकदम राम्रो गइरहेछ, अहिले त कस्तो राम्रो सिरियल बनाएको भनेर दर्शकहरूले भन्नुभयो। ल तपाईँहरूको अन्तर्वार्ता राख्नु पर्यो भनेर भने पनि गरे, अब समय नमिलेको। अनि आज चाहिँ ट्याक्राक्क पारेर समय मिलाएको। हिराकाजी सरको मेरो समय त जहिले पनि फुर्सद छ नि। हामी आइपुग्नु पुग्न आँट्यो है। ल तपाईँहरूलाई अब यहाँबाट म अलिकति बिदा लिन्छु, एकछिनपछि के के हुन्छ फेरि तपाईँलाई जानकारी गराउन चाहन्छु। ओके, टान। अहिले चाहिँ हामी धरहरा टेलिभिजन यो युट्युब च्यानल छ, अनि यहाँ चाहिँ हामी आएका छौँ। अघि तपाईँहरूलाई भनेको थिएँ हामी रूपा बहिनीकोमा इन्टरभ्यूको लागि उसले सम्झेको थियो, त्यसको लागि हामी जाँदैछौँ भनेर रूपा बहिनीलाई तपाईँहरूले अब भेट्नुहुनेछ। आज ल हाम्रो छुच्ची नानी तर यसरी रेडी हुन्छन्, आफैले भनिदिएर क्या, फेरि मैले के बोल्नै नपर्ला क्या, यसरी रेडी हुन्छन् रे।
हाई, यसरी रेडी हुन्छन्। यिनको कपाल यस्तो छ, यिनले यसरी कपाल बनाउँछिन्।
ए ल मैले बोल्नै
एकैछिनबाट 22 वर्षको मान्छे 13 वर्षमा झर्छिन् हो क्या।
अस्ति त ड्रेस अर्कै थियो होइन र?
यो नयाँ बनाएको,
ए
सबै चिज नयाँ।
वाह, राम्रो नि, नयाँ नयाँ त्यो चाहिँ यस्तो यस्तो लाइफ पाउनु त भाग्यमानीले मात्र हो।
अरू मान्छे चाहिँ बुढी हुँदै हुँदै जान्छन्, म चाहिँ 60 वर्षमा नि यत्रै बच्चा हो कि। आज त्यही बच्चालाई भेट्न आएको, हाम्रो सुब्बा सरले यति चक्लेट लिएर आइदिनु भएको छ। एकछिनमा
क्या स्याटर हानिदिइराख्यो मलाई। ठिकै छ, अब त्यो भने के भन्नु दर्शकहरूको अगाडि होइन। अनि हाम्रो अझ रूपाको चाहिँ भाइ यहाँ छ,
तर
हेलो।
रूपाको नाम के साथी भाइको?
विनोद।
विनोदै हो?
हजुर,
अब
विनोद सुनार म चाहिँ।
विनोद सुनार हो नि त।
हो र,
हजुर।
अनि
मेरै नाम पो रहेछ त, विनोदै रहेछ त, मलाई त थाहै थिएन। ल या तेरिका यो माइला गड।
मितु
अनि मलाई त अहिलेसम्म तिमीले भनेको थिएन त।
ए मैले अब भाइ भाइ भनेर नि भएर
ल ठिकै छ, ल नाम एउटा जुडेछ, राम्रै भयो। कसले राखिदिनु भयो?
खै पण्डितले होला।
पण्डितले त होइन होला।
हो।
हाम्रोमा लमजुङमा चाहिँ पण्डित भन्नाले एउटा तल्लो घरे साइला भन्ने हुनुहुन्थ्यो क्या, एकदमै प्रख्यात लमजुङ जिल्लाको पण्डित जस्तै हो, गुरुङ हो तर पण्डितको काम गर्नुहुन्थ्यो। उहाँले जुराउनु भएको नाम राशिकै नाम हो।
मान्छे नाम चाहिँ छुच्ची है, तर हाँसिरहने के।
त्यो बलबहादुर, जसको नाम बलबहादुर छ त्यसको बल हुँदैन, जसको धन छ त्यसको धन, जसको नाम छुच्ची छ त्यो छुच्ची हुँदैन।
हामी चाहिँ अनि कहाँ कहाँ को को कहाँ कहाँ हुन्छौँ?
यहाँ बुम यहाँ छ होइन, अनि म बिचमा हुन्छु।
बिचमा हुन्छौ?
अनि यहाँनिर चाहिँ हाम्रो हिराकाजी सर बस्नुहुन्छ। हामी दुईजना कुरा गर्दा तपाईँ ठ्याक्क यहाँ आउनु ल, उहाँको इन्ट्री पछि हुन्छ नि है।
ल
अनि म बिचमा बसेँ भने चाहिँ राम्रो हुन्छ कि, किनभने हामी पहिला पनि तिनजना छ त म बिचमै बस्थेँ। बिचमा बसेपछि जिस्काउने कुराहरू यतातिर सबै कन्टेन्टहरू मिल्छ। खिचिरहनु भएको
हाँसिरहेर न।
अब पुरा डिरेक्सन गरेको के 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 भन्छ मैले
ल राख्यो, ल सुरु गरौँ।
यसरी खतरा। म वनमा फुल फुल भन्नुपर्छ, तपाईँले त्यहीपछि गर्नु है। वनमा फुल फुल माया लाउँदैमा हुँदैन है भुल।
फुल्यो फुल्यो ओ छोरी नानी, अनि तिम्रो बिहा भएन भने आएको
अब अर्काको बुढो भयो कसरी मलाई छुन आएको, कस्तो मान्छेको बुढो रहेछ। थालीको बुढा त हो नि तपाईँ, हामी थाहा छैन।
क बुढो पनि भन्यो भने आएको, म त टङ्गो परि ल्याउँछ भने आएको।
तपाईँ थालीको बुढा हो, मैले हेरेको थिएँ टिभीमा, तपाईँको बिहे भएको थियो थालीसँग।
क
त्यसो भए जिस्किँदैन अरे। अनि हजुरलाई त अब गयो।
ओ my God, यो चाट भाइ कहाँ गयो कहाँ गयो भनेर बसे खोजेको त यहाँ पो मजाले बसिरहेको रहेछ। ए का बल्ल थाहा भयो, यस्तो राम्रो केटीसँग बसिरहेको रहेछ, त्यो भएर मलाई किन बिर्सेको भने फोन पनि गर्यो। ले फोन त पुरा स्विच अफ। या मलाई बल्ल थाहा भयो,
हालिपर्छ जहाँ गए पनि डिस्टर्ब गर्छ भने आएको, बल्ल बल्ल पर्न लाग्यो।
यस्तो बच्चासँग के पर्न आएको थियो, यो त पर्न पर्नै परिरहेको जस्तो छ। कसको कुरा गरेको?
अनि मसँग कुरा गरिरहेर कस्तो मिठो कुरा भइरहेको थियो, बिचमा आएर डिस्टर्ब गरेर हामीलाई कुरा पनि गर्नु
आफू बुढो भयो भने सबै बच्चा देख्छ।
तपाईँलाई हेर्नु हेर्नु जाट भाइ, त्यो ठाइलीले तपाईँलाई कपाल सपाल तपाईँको उखाल्छ।
हालिपर्छ जहाँ गए पनि कुरो बिगार्छ भने आएको।
के भयो? अनि होइन, म एउटा कुरा सोध्छु होइन, सबैजनाले हजुरलाई फोकटलाल भनेर चिन्छ, अनि यता हिराकाजी भनेर चिन्छ, तपाईँहरूको साँच्चीको नाम पनि त्यस्तै हो?
ल ठिक छ, ओके हुन्छ।
कहाँ हुनु नि अब भन्दाखेरि चाहिँ वास्तवमा अब हामी चाहिँ कहाँ कस्तो कुरा गरेर ल्याएको ओ my लागत, म त फोकटलाल फोकटमा 20 पायो भने त क्वाप्ले खाइदिन्छु म त।
आज अहिले भर्खरको भर्खरै बोली चेन्ज भयो। हाम्रो हिलाकाजीको पनि आउँदैछ।
हजुर नमस्ते, म टेलिसिरियल रिसानी माफको हिराकाजी, यानि मेरो नाम राजकुमार देवकोटा।
आदि
तपाईँहरूको माया, तपाईँहरूको प्रेरणा, तपाईँहरूको हौसलाले गरेर आज रिसानी माफ यो अवस्थामा छ। अब आज त्यही खुसीको क्षण एकपटक हजुरहरूमाझ पनि दुई शब्द बोलौँ भनेर हाम्रो छुच्ची बहिनी, के अरे उहाँको नाम चाहिँ रूपा सुमाजीसँग दुई शब्द बोल्ने अवसर दिनुभयो, यसको लागि हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
रूपा
साथै यो हाम्रो के टेलिभिजन,
धरहरा
दलाल त्यसले
साथै धरहरा टेलिभिजन परिवार सबैलाई सम्पूर्णलाई हृदयदेखि धन्यवाद व्यक्त गर्छु।
ल सोध अब।
मलाई त नै यस्तो सोध भन्यो त्यसरी नबोल्नु, फोकटलाल नै मजा भयो मलाई त।
फोकटलाल नै बन्ने।
यता पनि हिलाकाजी नै बन्ने।
ओ my God,
जहिले पनि मेरो भान्जीसँग झगडा मात्रै गर्छ, सुकमायाले मार्छ यसलाई कुन्नी न। अनि
सुकमायालाई कस्तो डाइट मैले लभ गर्छ म त।
अनि तपाईँहरूलाई थाहा छ हाम्रो हिराकाजी हुनुहुन्छ नि, उहाँ त ऊ मात्रै होइन नि, एक्टर मात्रै होइन, उहाँ त यस्तो दामी गीत गाउनुहुन्छ। हिजो माथि
झिकेवासा पिरती हाय बाबा राजा मतीचा
हाय बाबा राजमती चा राजमती म बिल्डासा कासे वने।
राजामती म बिलढासा कसी वने टेला बाबा हाय बिउ राजा मतीचा।
मैले सुर पनि मिल्छ। बाबा राजमती चा ए
चा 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 बस्नु
मिलेन चा आएन।
चाबाट चाचारी भन्ने गीत थियो नि,
चाचरी त्यो
चौबन्दीमा
पतुकी बाजे छैन भन्दैमा म सानो मान्छे हो नि त, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई मजा माया चाहिन्छ।
हामीले भन्नु पर्ने कस्तो कसले भनिरहेको छ?
छाबाट भो भरिया दाइको बिसाउने बारी चुनाव डालेको चौतारी र बट्टा पाल्लो आयो
भो बगला
के हो त?
रिसाउँदा नि आफ्नै, खुसी हुँदा नि आफ्नै, सधैँभरि तिमी मेरी जे
आफ्नै
जे गरे नि आफ्नै
गरे नि आफ्नै।
नारी साउ मिटिनिजु, नारी साउ मिटिनिजु, खुट्टैमा गरिदिन्छु म त जिउ जिउबाट।
के आयो? ऊ खोको ऊ उपद्रे मान्छेहरू ऊ मात्रै निकाल्नु त। कुद्रेको चोली छ भई तै पनि लाइन्छ। छवटा मान्छे कि धेरै लगाउँछ।
अनि फेरि अर्को गीत सुनेको छौ तिमीले?
त्यस्तो छ।
कस्तो गीत?
ए के को माया लाउथ्यो र खुनीले च्वास छुँदा छसँग भुलिने लाइछ बेसला हाय लाइछ बेसना, चिन्न नै नसक्ने आइछ फेसन।
Brother was caught in the crossfire.